नमस्कार, यस ज्योतिष तथा वास्तु सेवा केन्द्रमा यहाँलाई हार्दिक स्वागत छ। म ज्योतिष पण्डित टीकाराम घिमिरे। हामीले श्रावण महिनाको विषयमा श्रावण महिनाको राशिफल लिएर आएका छौँ। यहाँहरूले यहाँभन्दा अगाडिका राशिफल पनि हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ, के छ, यो विषयमा पनि प्रश्न पारिदिनु होला। र हाम्रो यस च्यानलमा सुधार गर्न पर्ने कुराहरू के छ र नयाँ थप्नु पर्ने कुराहरू के छ, यो यहाँहरूको राय सुझाव आयो भने हामी त्यही अनुसार चाहिँ अगाडि बढ्दैछौँ र हामीले विभिन्न किसिमका नयाँ चिजहरू, नयाँ आयामहरू पनि यसमा थप्ने प्रयासमा गइरहेका छौँ। र अहिले तत्कालको समयमा यो कोरोनाको कारणले, कोभिड-19 को कारणले गर्दाखेरिमा विभिन्न ठाउँहरूमा समस्या आइरहेको पनि छ र केही समयमा अब लकडाउन अलिकति कमजोर हुने अथवा केही खोल्ने प्रक्रिया भइरहेको कारणले अलिक केही जनमानसमा सहजता होला भन्ने पनि हामी आश गरेका छौँ। भन्दै अब हामी अहिलेसम्म हाम्रो च्यानलमा हेरेर सहयोग गरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अब पनि यही प्रकृतिले हेर्दै जानुहुनेछ भन्ने आशा पनि गरेका छौँ। र हामीले आज साउन महिनाको सबै राशिफलहरू लिएर आएका छौँ, सबै राशिको राशिफलहरू लिएर आएका छौँ। तपाईँलाई के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ र कसरी तपाईँहरू व्यवस्थित हुने अथवा के उपायहरू गर्ने, यो विषयमा पनि हामी भन्नेछौँ। तपाईँहरूको यो महिनाको कुन कुन गतिमा राम्रो छ, तपाईँलाई के कुन कुन गति राम्रो कामहरू गर्दा राम्रो हुन्छ भन्ने विषयमा पनि कुन कुन गतिहरू घात छ, कुन कुन गतिहरूमा नराम्रो हुन्छ, कुन बार राम्रो हुन्छ, कुन कलर रङहरू राम्रो हुन्छ, यो विषयमा पनि हामीले तपाईँहरूलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि घन्टी थिचिदिनु होला, जसले गर्दा हाम्रा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म पुग्नेछन् र तपाईँहरूले सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। हाम्रा राशिफल सम्बन्धी, ज्योतिष सम्बन्धी, सम्पूर्ण वास्तु सम्बन्धी र कर्मकाण्ड सम्बन्धी सम्पूर्ण किसिमका भिडियोहरू यहाँहरू समक्ष आउनेछन् र यहाँहरूले त्यस सम्बन्धी कुनै जिज्ञासा भएमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। र हामी सबैभन्दा पहिला अब साउन महिनाको विषयमा केही सामान्य चर्चा गर्नेछौँ। यो साउन महिना, श्रावण महिना जम्मा 30 मुहुर्तको सङ्क्रान्ति परेको छ र जसले गर्दाखेरिमा धान धनधान्यको लागि, धान धनधान्यको लागि, समृद्धिको लागि केही राम्रो शुभाशुभ रहेको छ भने सङ्क्रान्ति चित्रा नक्षत्रमा रहेको कारणले गर्दाखेरिमा अलिकति सुरक्षा सम्बन्धी सेना, पुलिस, आर्मीहरू अथवा सुरक्षा सम्बन्धी को जुन सेवामा सेवारत छन्, सङ्गठनात्मक प्रकृतिहरू छ, तिनीहरूलाई चाहिँ अलिकति केही मात्रामा चाहिँ राम्रो हुने देखिन्छ। भने सङ्क्रान्ति शुक्रबार परेको छ। शुक्रबार परेको कारणले गर्दाखेरिमा कृषि सम्बन्धी, पशुपालन सम्बन्धी, दुध सम्बन्धी र सेतो वस्त्र सम्बन्धी, सेतो कुनै पनि सेतो चिजहरू सम्बन्धी व्यापार व्यवसायहरूले यहाँहरूलाई राम्रो गर्नेछ। यो महिनामा मिथुन लग्नमा परेको कारणले गर्दाखेरिमा गोचर अनुसार बालबालिकालाई अलिकति केही मात्रामा नयाँ रोग देखिने, देखा पर्ने स्थिति पनि आउन सक्नेछ। र यो महिनामा आइतबार 5वटा, सोमबार 5वटा र शनिबार पनि 5वटा परेको छ। जुन बार 5वटा अथवा बढी पर्छ त्यो सम्बन्धी प्रकृति प्रकोप अथवा त्यो सम्बन्धीका शुभ फलहरू अशुभ फलहरू बढी हुन्छ भन्ने मान्यता आइरहेको छ अथवा हामीले पनि त्यही अनुसार चाहिँ गर्ने गरेका छौँ। भने यो महिनामा सूर्य र शनि जुन समसप्तक भएर एक आपसमा समसप्तक भएर बसेका छन्, त्यसैले गर्दाखेरिमा अलिकति द्वन्द्वात्मक परिस्थिति पनि सिर्जना हुन सक्छ। राजनीतिक क्षेत्रमा पनि अलिकति केही मात्रामा द्वन्द्वात्मक परिस्थिति सिर्जना हुन सक्छ, कर्मचारी तन्त्रमा पनि अलिकति द्वन्द्वात्मक परिस्थिति सिर्जना हुन सक्छ। भने धातुजन्य चिजहरू अलिकति महँगिन सक्छ यो महिनामा अलिकति नयाँ किसिमको रोग, जुन चल्दै आएको रोगहरू बिमारहरू छ त्योभन्दा पनि अलिकति केही डिफ्रेन्ट किसिमको, नयाँ किसिमको, फरक किसिमको बिमार पनि यो महिनामा निस्किन सक्ने सम्भावनाहरू पनि देखिन्छ। पश्चिमको स्थानहरूमा अलि बढी समस्याहरू, भूक्षयहरू जाने अथवा कुनै समस्याहरू सिर्जना हुने, प्रकोपहरू आउने अलिकति बढी हुन सक्छ यो महिनामा। भने कपडाहरू यस चिजहरू अलिकति महँगो महँगो हुनेछ। तेल जन्य चिजहरू, विषादी चिजहरू, यस्ता चिजहरू अलिकति महँगो हुने चाहिँ यो महिनामा देखिएको छ। भने अलिकति पश्चिम भागहरूमा अलिकति वर्षा, अतिवृष्टि अनावृष्टि भन्छ, त्यस्तो किसिमको केही समय घाम लाग्ने अनि मजाले पानी आइदिने, त्यो कारणले गर्दाखेरि त्यस्तो अवस्था भएकोले पहिरो जाने बढी चाहिँ रहन सक्छ। र पश्चिम र उत्तर भागहरूमा चाहिँ अलि बढी मात्रामा पहिरो जाने समस्याहरू देखिन सक्ने हुन्छ। र पश्चिमका देशहरू अथवा नेपाल बाहेक पश्चिमका देशहरू छ तीतिर अलिकति जातीय आन्दोलनहरू अथवा क्षेत्रीय आन्दोलनहरू यस्ता चाहिँ हुन सक्ने सम्भावनाहरू बढी देखिन्छ। भने यो महिनाको मुहुर्तहरू हामीले एकचोटि मुहुर्तको विषयमा पनि जानकारी गराउँछौँ यहाँहरूलाई। यो महिनामा अन्नप्राशनको लागि राम्रो समय भनेको 11 गते, 22 गते र 19 गते रहेको छ। घर सुरु गर्दै हुनुहुन्छ, गृहारम्भ गर्दै हुनुहुन्छ भने 9 गतेको लागि यहाँलाई राम्रो रहेको छ। र पसल खोल्दै हुनुहुन्छ, नयाँ पसलहरू सुरु गर्दै हुनुहुन्छ भने 2 गते, 9 गते, 14 गते, 16 गते, 20 गते, 29 गते र 30 गते राम्रो रहेको छ। भने सर्वार्थ अन्य कामहरूको लागि शुभ दिनहरू उपयुक्त भएन, राम्रो दिन भेटिएन भने यहाँहरूले सर्वार्थ सिद्ध योग भनेर भनेको हुन्छ। त्यो दिन गर्नु भने सबै सिद्ध हुन्छ। अझ त्यो दिनमा पनि कामहरू गर्दाखेरिमा चाहिँ अभिजित मुहुर्त पारेर पात्रमा लेखिरहेको हुन्छ अथवा हामीले पनि पटक समय समयमा भनिरहेका हुन्छौँ र अभिजित मुहुर्त पारेर यहाँहरूले काम सुरु गर्नु भने अझ राम्रो हुन्छ। त्यसको लागि 2 गते राम्रो रहेको छ, 14 गते राम्रो रहेको छ, 15 गते राम्रो रहेको छ, 20 गते, 22 गते, 24 गते र 30 गते निकै राम्रो समय रहेको छ। र यो महिनामा हाम्रो विशेष गरेर सप्तमी तिथि आइतबार परेको शुक्रबारको दिनमा विभिन्न किसिमको सूर्य सङ्क्रान्ति श्रावणमा दक्षिणायन सुरु हुने दिन हो। दक्षिणायन सुरु आज एक गतेदेखि नै हुन्छ। लुतो फाल्ने दिन पनि त्यही दिन हुन्छ। सूर्य पूजा, थारूहरूको गुरिया पर्वहरू हुन्छ। बैतडी गुज्जरमा साउने मेला सुरु हुने दिन पनि हो, यही दिनमै रहेको छ। भने यो महिनामा विशेष भने यो महिनामा यो केही सामान्यतया रहेको दिनहरू पनि हामीलाई जानकारी गराउँछौँ। 5 गते एकादशी तुलसी रोपण व्रत, तुलसी चतुर्मासा आरम्भ गर्ने दिन 5 गते रहेको छ भने पूर्णिमा, गुरु पूर्णिमा 9 गते रहेको छ। पूर्णिमा व्रत 8 गते छ, तर गुरु पूर्णिमा चाहिँ 9 गते रहेको छ। 9 गतेको दिनमा गुरु पूर्णिमा रहेको छ भने स्वामी श्री प्राणनाथजीको आगमन 11 गते रहेको छ, त्यो दिन रहेको छ। 15 गते दही चिउरा खाने दिन, ए खिर खाने दिन, माफ गर्नुहोला, खिर खाने दिन भनेर भनिन्छ। भने 29 गते नागपञ्चमी, नाग टाँस्ने नागपञ्चमी दिन भनेको 29 गते परेको छ। भने यहाँहरूले विभिन्न किसिमका चाडपर्वहरू यो महिनामा रहेका चाडपर्वहरू समेत हामीले केही मात्रामा जानकारी गराएका छौँ। भने अब हामीले यहाँ यो महिना श्रावण महिनाको राशिफलको विषयमा जानकारी गराउन गइरहेका छौँ। यो महिना कस्तो हुन्छ भन्ने विषयमा पनि हामीले केही जानकारी गराउँछौँ। 2078 साल श्रावण महिनाको राशिफल। राशिफल सबैभन्दा पहिला मेष राशि। मेष राशि हुने तपाईँहरूको लागि यो महिनामा सूर्य त्यति राम्रो देखिएको छैन। सूर्यले माननाश भनेर ल्याएको छ। सङ्क्रान्तिको आधारमा चन्द्रमाले भने लाभ दिएको छ, राम्रो दिएको छ। केही मात्रामा तपाईँलाई अलिकति मान सम्मानमा क्षति पुग्न सक्ने हुनसक्छ। सूर्य नराम्रो भएको कारणले गर्दाखेरिमा सरकारी जागिरहरूमा केही नराम्रो हुनसक्छ। सरकारी जागिरमा हुनुहुन्छ भने, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूलाई त्यति सोचे जस्तो नहुन सक्छ। कतै कारवाही हुन सक्ने अथवा पद बाँडफाँडको क्रममा केही तपाईँहरूलाई अलिकति मनमा शङ्का हुन सक्ने अथवा केही नराम्रो हुन सक्ने, जुन पद प्राप्त गर्नुपर्ने थियो त्यो पद प्राप्त नगर्ने स्थिति पनि सिर्जना हुनसक्छ। भने विभिन्न किसिमका हड्डी सम्बन्धी र समस्याहरू सिर्जना हुन सक्ने स्थिति पनि रहन सक्छ। आँखाको समस्याहरू निस्किन सक्छ यहाँहरूलाई यो महिनामा सूर्य नराम्रो भएको कारणले गर्दाखेरिमा सूर्यले केही मात्रामा समस्या दिन सक्ने हुनसक्छ भने चन्द्रमाको आधारले गर्दाखेरिमा लाभ, सङ्क्रान्तिकै आधारले लाभ दिएको देखिएको छ। भने गुरु बृहस्पति राम्रो रहेको कारणले गर्दा यहाँको शिक्षामा भने निकै राम्रो प्रगति हुनेछ। सोचे भन्दा पनि राम्रो शिक्षा हुनेछ। शिक्षामा अरूको सहयोगबाट पनि अझ प्रभावकारी शिक्षा हुनेछ। पढाइ लेखाइतिर हुनुहुन्छ, अध्ययनतिर हुनुहुन्छ भने यहाँहरूको पढाइ निकै राम्रो रहनेछ। भने मान सम्मान हुनेछ। अथवा पढाइ सम्बन्धी सम्बन्धित रहेका स्टेसनरी व्यापारहरू, पूजा सम्बन्धी, पूजा धर्म कर्म सम्बन्धीका व्यापार व्यवसायहरूले यहाँहरूलाई राम्रो गर्नेछ। बुध पनि राम्रो रहेको छ यो महिनामा। त्यो कारणले गर्दा बुधसँग सम्बन्धित व्यापार व्यवसायहरू, बोलीबाट हुने व्यापार व्यवसायहरू, साहित्य सम्बन्धी, ढुवानी सम्बन्धी व्यापार व्यवसायहरू र तरकारी फलफुल सम्बन्धी व्यापार व्यवसायहरूले पनि यहाँलाई राम्रो रहनेछ। शुक्र पनि राम्रो रहेको छ यो महिनामा। सुरुमा राम्रो रहेको छ, बिचमा केही मध्यमता रहनेछ भने शुक्रले यहाँ शुक्रबाट गर्ने कुराहरू जस्तो ब्युटी पार्लर सम्बन्धी कुराहरू भए, फेन्सी सम्बन्धीका कुराहरू भए, सञ्चार सम्बन्धी कुराहरूले पनि यहाँलाई यो महिनामा राम्रो रहनेछ। भने स्वास्थ्यमा भने अलिकति केही सामान्य समस्या देखिन सक्नेछ। विशेष विचार गर्नुपर्ने कुराहरू हुनसक्छ। अलिकति स्वास्थ्यले तपाईँलाई साथ नदिन पनि सक्छ बिचमा, किनभने सूर्य त्यति राम्रो नभएको कारणले गर्दाखेरिमा सूर्य तपाईँलाई यसले सूर्यले केही मात्रामा दुःख दिन सक्ने अथवा बिमार ल्याउन सक्ने स्थिति रहनेछ। आरोग्यताको मालिक सूर्य भएको कारणले गर्दा सूर्यले केही मात्रामा यहाँलाई समस्या दिन सक्ने हुन्छ। भने यो महिनामा तपाईँहरूको लागि राम्रो गतेहरू 4 गते, 11 गते, 12 गते, 18 गते, 19 गते को दिन चाहिँ यहाँहरूलाई राम्रो रहेको छ। यो गतेहरूमा कुनै पनि कामहरू, राम्रो काम, शुभ कामहरू गर्दै हुनुहुन्छ भने यो दिनमा कामहरू गर्नुभयो भने यहाँहरूको लागि अति राम्रो हुनेछ। भने 6 गते र 24 गते यहाँहरूले राम्रो कामहरू सुरु गर्दाखेरि चाहिँ सुरु नगर्नुहोला। त्यो दिन कुनै दुर्घटना हुनसक्छ, कतैतिर यात्रा गर्दाखेरिमा, कतै हिँड्दाखेरिमा समस्या सिर्जना हुनसक्छ। त्यो कारणले त्यो दिनमा चाहिँ 6 गते र 24 गते राम्रो कामहरू नगर्नुहोला। भने यो महिनामा तपाईँहरूलाई 2 अङ्क, 2 अङ्क, 5 अङ्क, 6 अङ्क सट्टाबाजीहरू हुनुहुन्छ, कतैतिर केही लगानी गर्दै हुनुहुन्छ, अङ्क हेर्दै हुनुहुन्छ अथवा गाडी किन्दै हुनुहुन्छ, गाडीको नम्बर हेर्दै हुनुहुन्छ, कुनै पनि अङ्कहरू गर्दै हुनुहुन्छ भने यही अङ्कहरू दोहोरिएर आओस् अथवा सिङ्गलमा आओस्, यो चाहिँ राम्रो हुनेछ। 2 अङ्क, 5 अङ्क र 6 अङ्क। भने यो महिनामा 3 अङ्क र 7 अङ्क यहाँको लागि राम्रो रहने छैन। भने शुभ रङ यो महिनामा सेतो रहेको छ। शुक्र पनि पोजिटिभ भएको कारणले, राम्रो रहेको कारणले गर्दा यहाँको सेतो रङ राम्रो रहनेछ। शनि त्यति सन्तोषजनक नरहेको, राम्रो नरहेको कारणले गर्दाखेरिमा यहाँको कालो रङ यो राम्रो रहेको छैन। कालो रङ प्रयोग सकेसम्म नगर्नुहोला, नगरेकै राम्रो रहनेछ। र यो महिनामा सोमबार अति राम्रो रहेको छ। सोमबार दिन कुनै पनि कामहरू गर्न सुरु गर्न सक्नुहुनेछ। भने मेष राशिको मालिक मङ्गल भएको कारणले मङ्गलबार पनि अलिकति राम्रो गर्न सक्नुहुनेछ। भने आइतबार चाहिँ त्यति यहाँहरूको लागि राम्रो देखिएको छैन। आइतबारमा कुनै पनि कामहरू सुरु गर्दा आइतबारको दिन नपार्नुहोला, राम्रो रहने छैन। वृष राशि। वृष राशि हुने तपाईँहरूको लागि यो महिनामा अलिकति श्री प्राप्ति भनेर सूर्यले श्री प्राप्ति भनेर दिएको छ। सूर्यको कारणले गर्दा यहाँलाई केही मात्रामा भने राम्रो रहने जस्तो देखिन्छ। तेस्रो स्थानमा बसेको सूर्यले केही मात्रामा राम्रो गरेको छ भने सकारात्मक आधारमा चन्द्रमाले पनि कार्यसिद्धि भनेर भनिएको कारणले गर्दा यो महिनामा धेरै राम्रो कामहरू, राम्रो कुराहरू पनि हुनेछन्। यहाँहरूलाई सोचेका सरकारी जागिरमा हुनुहुन्छ, कतैतिर जागिरको दौरानमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो महिनामा राम्रो रहनेछ। राजनीति क्षेत्रमा हुनुहुन्छ, राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो रहनेछ। सोचेभन्दा पनि राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। कतै पदोन्नति हुने कुराहरू छ भने, मान प्रतिष्ठाहरू प्राप्त गर्नुपर्ने कुराहरू छ भने पनि यहाँलाई राम्रो रहनेछ यो महिनामा। भने शुक्र पनि राम्रो रहेको छ यहाँहरूको लागि। यो महिना शुक्र पनि राम्रो रहेको कारणले गर्दाखेरिमा शुक्रसँग सम्बन्धित प्रेमसँग सम्बन्धित कुराहरूले पनि राम्रो रहनेछ। नयाँ प्रेम प्रस्तावहरू आउन सक्ने हुनसक्छ अथवा पहिलाको प्रेमलाई विवाहमा परिणत गर्न सक्ने स्थिति पनि सिर्जना आउन सक्नेछ। भने ब्युटी पार्लर सम्बन्धी कामहरू अथवा सञ्चार सम्बन्धी काम, पर्यटक सम्बन्धी कामहरू छ भने यहाँहरूले यो महिनामा सुरु गर्न सक्नुहुनेछ। भने सूर्य राम्रो रहेको कारणले काठ सम्बन्धी व्यापार व्यवसायहरू, ठुलो होलसेलहरू अथवा यहाँ यस्तो किसिमको व्यापार, रातो कुनै व्यापार व्यवसायहरू, मेडिकल सम्बन्धी व्यापार व्यवसायहरू यहाँले सुरु गर्न सक्नुहुनेछ भने यो महिनामा अलिकति स्वास्थ्यमा पहिलाको भन्दा केही सुधार चाहिँ हुन्छ स्वास्थ्यमा, तर केही मात्रामा नयाँ रोग अथवा नयाँ बिमार चाहिँ यहाँहरूलाई अलिकति दिन सक्ने चाहिँ हुनसक्छ। शनिको कारणले गर्दाखेरिमा केही सामान्यतया नसा सम्बन्धी समस्याहरू अथवा घुँडाहरू दुख्ने, हातखुट्टाहरू झमझमाउने दुख्ने चाहिँ यहाँहरूलाई यो महिनामा हुन सक्ने स्थिति देखिन्छ। भने शिक्षामा मध्यमता रहेको छ। शिक्षामा नराम्रो नै त भन्नु मिल्दैन, तर मध्यमता रहेको छ। त्यसमध्ये पनि कलासँग सम्बन्धित अथवा जुन शिक्षा छ, पढाइ छ त्यो पनि राम्रो हुनेछ भने मेडिकलसँग सम्बन्धित, बिजुलीसँग सम्बन्धित अध्ययनहरू छ भने पनि यहाँहरूको लागि यो महिना राम्रो रहनेछ। यो महिनामा यहाँहरूको लागि राम्रो गतिहरू 5 गते राम्रो रहेको छ, 15 गते राम्रो रहेको छ, 22 गते राम्रो रहेको छ भने 31 गते पनि यहाँहरूको लागि कुनै पनि कामहरू गर्दा निकै राम्रो रहेको छ भने यहाँहरूले 1 गते, 6 गते, 2 गते, 7 गते यी गतेहरूमा चाहिँ शुभ कार्यहरू, राम्रो कामहरू चाहिँ नगर्नुहोला। भने नम्बर चाहिँ प्रयोग गर्दा शुभ नम्बरहरू, राम्रो अङ्कहरू यहाँ 2 नम्बर र 6 नम्बर प्रयोग गर्न सक्नुहुनेछ। कुनै सट्टाबाजीहरू गर्दै हुनुहुन्छ, कतैतिर लगानी गर्दै हुनुहुन्छ भने नम्बरहरू आवश्यकता छ भने यहाँहरूले चाहिँ 2 नम्बर 6 नम्बर प्रयोग गर्न सक्नुहुनेछ भने यहाँहरूले 5, 7, 9 अथवा बिजोडी नम्बरहरू विशेष गरेर प्रयोग नगर्नुहोला। 5 नम्बर, 7 नम्बर, 9 नम्बर यहाँहरूको लागि त्यति राम्रो नम्बर चाहिँ रहने छैन। भने शुभ रङ शुक्र राम्रो रहेछ यहाँहरूको लागि। यो महिनामा शुक्र अति नै राम्रो रहेको, स्थान परिवर्तन गरे तापनि यहाँहरूलाई शुभ धन प्राप्तिको योगहरू लिएर लक्ष्मी योग बनेर आएको, सूर्य आएको, शुक्र आएको कारणले गर्दाखेरिमा शुक्रबार अति सेतो रङ अति राम्रो रहेको छ। यो महिनामा कुनै पनि कामहरू गर्दाखेरिमा सेतो रङ प्रयोग गरेर काम गर्न सक्नुहुनेछ भने कालो रङ त्यति राम्रो रहने छैन। यो महिनामा यहाँहरूले कालो रङ सकेसम्म प्रयोग नगर्नुहोला। कोही कामहरू गर्दै हुनुहुन्छ भने कालो कपडा पनि नलाउनुहोस् र कालो रङहरू पनि प्रयोग नगर्नुहोस्। भने शुक्रबार यहाँहरूको लागि यो महिनामा अति राम्रो बार रहेको छ भने शनिबार यहाँहरूको राम्रो बार रहेको छैन। शनिबारको दिन कुनै कामहरू गर्दाखेरिमा शनिबार सकेसम्म काम नगरेको राम्रो भने यहाँहरूको लागि बाँकी स्वास्थ्य सम्बन्धी केही सुधारहरू हुनेछ। शिक्षा सम्बन्धी मध्यमता रहनेछ, शिक्षा केही मध्यमता रहनेछ। जागिरको लागि नयाँ जागिर खोज्दै हुनुहुन्छ, नयाँ जागिरमा को प्रयासमा हुनुहुन्छ भने पनि यहाँहरूको लागि केही राम्रो रहनेछ। जागिरमा कति अप्लाई गर्दै हुनुहुन्छ नयाँ जागिरको लागि भने राम्रो रहनेछ। राजनीतिक क्षेत्रमा राम्रो रहनेछ। काठ व्यापार सम्बन्धी अथवा मेडिकल सम्बन्धी केही व्यापारहरू गर्दै हुनुहुन्छ भने अथवा विदेशसँग सम्बन्धित कामहरू, विदेश मेन पावर सम्बन्धी कामहरूले पनि यहाँहरूलाई राम्रो रहनेछ। तर दलाली सम्बन्धी कामहरूले पनि त्यति साथ नदिन सक्छ, तर विदेशसँग सम्बन्धित रहेका कुनै पनि कामहरू यहाँहरूलाई यो महिनामा राम्रो रहनेछ भने बाँकी दिन यहाँको शुभ रहोस्। मिथुन राशि। मिथुन राशि हुने यहाँहरूको लागि यो महिनामा शुभाशुभ मिश्रित फल दिएको छ। सूर्यले त्यति राम्रो फल नदिएको छैन। सूर्य दोस्रो स्थानमा रहेर भयम भयम भनेर भनेको छ भने केही मात्रामा अलिकति डर पैदा हुन सक्नेछ। कुनै पनि कामहरू गर्दाखेरि निर्णय लिन सक्ने क्षमतामा ह्रास आउन सक्नेछ। केही कामहरू गर्दै हुनुहुन्छ, नयाँ कामहरू सुरु गर्दै हुनुहुन्छ भने आफूले निर्णय गर्न नसक्ने भएको कारणले राम्रो कामहरू पछि पर्न सक्ने हुनसक्छ। त्यो कारणले अलिकति विशेष विचार गर्नुहोला। स्वास्थ्य सम्बन्धी पनि यहाँहरूलाई हड्डी सम्बन्धी, रगत सम्बन्धी समस्याहरू सिर्जना हुन सक्ने स्थिति देखिन्छ भने अलिकति खानपिनमा विशेष ख्याल गर्नुपर्ने हुनेछ। यहाँहरूलाई सूर्यलाई बिहानमा जल चढाउने, सूर्यको प्रार्थना गर्ने गर्नुभयो भने अझ राम्रो हुनेछ। भने साइडको कोखाहरू पनि दुख्न सक्ने अथवा पेटको समस्याहरू सामान्य आउन सक्ने स्थिति पनि यो महिनामा रहनेछ। मिथुन राशि हुनेहरूको लागि शुक्र राम्रो रहेको छ। शुक्रले राम्रो अर्थ धन प्राप्तिको योग लिएर आएको छ भने शुक्रसँग सम्बन्धित व्यापार व्यवसायहरू, ब्युटी पार्लरसँग सम्बन्धित व्यापार व्यवसायहरू, साहित्य लेखन सम्बन्धी व्यापार व्यवसायहरूले, मेडिकल सम्बन्धी व्यापार व्यवसायहरू, विशेष गरेर आयुर्वेदिक व्यापार व्यवसायहरू यहाँहरूले प्रयोग गर्न राम्रो हुनेछ। यो सम्बन्धी पर्यटकसँग सम्बन्धित व्यापार व्यवसाय राम्रो हुनेछ भने साहित्य सम्बन्धी व्यापार व्यवसाय राम्रो हुनेछ। बृहस्पति राम्रो रहेको छ यहाँहरूको लागि। बृहस्पतिले पनि शुभ फल दिएको छ। शिक्षासँग सम्बन्धित कुराहरू अथवा स्टेसनरीहरू, धर्मसँग सम्बन्धित धार्मिक पुस्तकहरू र धर्मसँग सम्बन्धित कुनै पनि अभियानहरू चलाउनु भएको छ अथवा विश्वव्यापी सामाजिक प्रकृति हुने खालको सामूहिक रूपमा अथवा सामाजिक रूपमा राम्रो शुभता आउने खालको कुनै पनि व्यापार व्यवसायहरू अथवा कुनै पनि कामहरू, नयाँ अभियानहरू चलाउँदै हुनुहुन्छ भने पनि बृहस्पतिले यहाँहरूलाई शुभ फल दिनेछन्, राम्रो गर्नेछन्। गुरुलाई मानेर गुरुले कुरो सल्लाह गरेर कामहरू गर्नुभयो भने पनि अति राम्रो रहनेछ यहाँहरूको लागि यो महिनामा। शिक्षा राम्रो रहेको छ। जागिर, नयाँ जागिरको लागि भने प्राइभेट जागिरमा केही राम्रो होला, तर सरकारी जागिरमा भने मध्यमता रहनेछ। केही मात्रा अपजसहरू सरकारी जागिरबाट आउन सक्ने स्थिति रहनेछ। राजनीतिमा सोचे जस्तो फल प्राप्त नहुन सक्ने स्थिति रहेकोले निकै विचार गरेर कामहरू गर्नुहोला। भने यो महिनामा मिथुन राशि हुनेहरूको लागि शुभ अङ्क गतिहरू, राम्रो गतिहरू 6 गते राम्रो रहेको छ, 8 गते, 15 गते, 22 गते र 26 गते यहाँहरूको लागि निकै राम्रो रहेको छ भने 10 गते, 18 गते, 28 गते को दिनमा चाहिँ यहाँहरूले सकेसम्म कामहरू नगर्नुहोला, त्यो दिन राम्रो रहेको छैन। यात्राहरू गर्दै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ, शुभ कामहरू गर्दै हुनुहुन्छ भने 10 गते, 18, 28 गतेको दिन शुभ कामहरू नगर्नुहोला, राम्रो रहने छैन। भने यो महिनामा शुभ अङ्क, राम्रो अङ्कहरू सट्टाबाजीहरू गर्दै हुनुहुन्छ, कतैतिर केही लगानी गर्दै हुनुहुन्छ भने नम्बरको आवश्यकता पर्छ भने 5 नम्बर, 6 नम्बर, 9 नम्बर प्रयोग गर्न सक्नुहुनेछ। यो भने 1 नम्बर, 7 नम्बर, 8 नम्बर यहाँहरूको लागि शुभ रहेको छैन, राम्रो रहेको छैन। भने रङ सेतो रङ राम्रो रहेको छ भने कालो रङ प्रयोग नगर्नुहोला। सेतो रङ शुक्र राम्रो रहेको कारणले गर्दाखेरिमा कालो रङ, सेतो रङ चाहिँ निकै राम्रो रहेको छ, राम्रो रहेको छ र कालो रङ चाहिँ यहाँहरूले प्रयोग नगर्नुहोला भने रातो पनि त्यति राम्रो रहेको छैन। कालो र रातो रङ चाहिँ सकेसम्म प्रयोग नगरेकै राम्रो हुन्छ। भने यहाँहरूको लागि शुक्रबार अति राम्रो रहेको छ र मिथुन राशि भएको कारणले गर्दाखेरिमा बुधबार पनि राम्रो रहेको छ। यहाँको राशिको दृष्टिकोणले पनि बुधबार राम्रो रहेको छ भने सोमबार यहाँहरूका लागि त्यति राम्रो बार चाहिँ रहेको छैन। सोमबार र आइतबार पनि कामहरू सकेसम्म सुरु नगर्नुहोला। अब स्वास्थ्यको दृष्टिकोणले भने यहाँबाट अलिकति हड्डीसँग सम्बन्धित समस्याहरू सिर्जना हुन सक्छ। छाती दुख्ने, छातीसँग अथवा मुटुसँग सम्बन्धित केही समस्याहरू सिर्जना हुन सक्ने स्थिति पनि देखिएकोले खानपिनमा निकै विशेष विचार गर्नुहोला। बिहानमा एकछिन मेडिटेसन गर्नुहोला अथवा ध्यान बस्ने काम ध्यान बस्नुहोला र सूर्यलाई जल चढाउनुहोला। सूर्यलाई जल चढाएर सूर्यलाई प्रार्थना गर्नुहोला, हे भगवान मलाई नराम्रो नहोस्, राम्रो होस्, मेरो स्वास्थ्यमा सुधार होस्, स्वास्थ्यमा राम्रो होस् भनेर यहाँहरूले सूर्यलाई जल चढाएर सूर्यसँग प्रार्थना गर्न सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुने यहाँहरूको लागि यो महिनामा कर्कट राशिको लागि विशेष गरेर स्थान नाश भनेर सूर्यले फल लिएर आएको अवस्था देखिएको छ भने जुन सङ्क्रान्तिको आधारमा चन्द्रमाले श्री प्राप्ति भनेर भनेको छ भने राम्रो फल प्राप्ति चन्द्रमाले दिएको छ, तर सूर्यले भने त्यति राम्रो फल चाहिँ दिएको छैन। अथवा यहाँहरूलाई कुनै ठाउँमा कर्मचारी हुनुहुन्छ, कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ भने अलि सोचेभन्दा पनि नराम्रो ठाउँमा जुन स्थानमा जान नपाए हुन्थ्यो भन्ने स्थानमा पनि सरुवा हुन सक्ने स्थिति सिर्जना हुनसक्छ। कतै आफ्नो स्थान छोडेर अर्को स्थानमा जान सक्ने स्थिति हुनसक्छ। कहीँ राम्रो तरिकाले इस्टाब्लिस भएर बस्नुभएको छ भने पनि अर्को स्थानमा सर्न सक्ने स्थिति चाहिँ यहाँहरूको रहनेछ। भने राजनीतिक क्षेत्रमा पनि अलिकति परिवर्तन अथवा कुनै पदहरूमा हुनुहुन्छ भने आफ्नो पदबाट अर्को पदमा जान सक्ने स्थिति र त्यो सोचे जस्तो पद प्राप्त नहुने स्थिति, पद बाँडफाँड गर्ने क्रममा पनि यहाँहरूलाई नाम छुट्न सक्ने स्थिति सिर्जना हुनसक्छ। यो महिनामा मेन पावरहरू, स्टेसनरीहरू, काठ सम्बन्धी व्यापार व्यवसायहरू, यस्ता सूर्यसँग सम्बन्धित व्यापार व्यवसायहरूले यहाँहरूलाई यो महिनामा राम्रो गर्ने छैन, त्यति राम्रो चाहिँ देखिएको छैन। कामहरू गर्दाखेरि शुक्र अति राम्रो रहेको छ। शुक्र यहाँलाई शुभ फल दिइरहेको छ। बिजनेस गर्दाखेरि, कामहरू गर्दाखेरिमा स्टेसनरीसँग सम्बन्धित व्यापार व्यवसायहरू यहाँहरूले गर्न सक्नुहुनेछ। त्योसँग अथवा शुक्र सम्बन्धी ब्युटी पार्लरहरू, पर्यटनसँग सम्बन्धित व्यापार व्यवसायहरू र यहाँहरूलाई निकै राम्रो रहनेछ। कुनै पनि कामहरू गर्दाखेरिमा भने यहाँहरूले अलिकति यहाँहरूलाई स्वास्थ्य शिक्षामा भने त्यति राम्रो मध्यमता देखिन्छ, त्यति राम्रो देखिँदैन। यो महिनामा अलिक बढी मेहनत गर्नुपर्ने स्थिति सिर्जना हुनसक्छ। पहिलाभन्दा केही बढी मात्रामा मेहनत गर्नुहोला। अलिक केहीहरू कामहरू गर्दाखेरिमा भने अलिकति हात हतियारसँग सम्बन्धित विषयहरूबाट अलिकति धेरै जोगिनु होला। दुर्घटना हुनसक्छ। सवारी साधन चलाउँदाखेरि अरूको सवारी साधन सकेसम्म यो महिनामा नचलाउनु होला, नचलाएकै राम्रो रहनेछ। शिक्षासँग सम्बन्धित भनेको आयुर्वेदसँग सम्बन्धित कुराहरू अथवा चाहिँ कलासँग सम्बन्धित व्यापार व्यवसायहरू, सञ्चारसँग सम्बन्धित अध्ययनहरू, अध्ययन अध्यापनहरूले यहाँलाई यो महिनामा राम्रो रहनेछ। ब्युटी पार्लरसँग सम्बन्धित अध्ययनहरूले पनि राम्रो गर्नेछ यो महिनामा भने। शुक्रबारको दिन कुनै पनि कामहरू गर्दा राम्रो रहनेछ। यो महिनामा तपाईँहरूको लागि शुभ गते, राम्रो गतिहरू 2 गते राम्रो रहनेछ, 8 गते राम्रो रहनेछ, 18 गते राम्रो रहनेछ, 25 गते र 29 गते यहाँहरूको लागि निकै राम्रो गते रहनेको छ। कुनै पनि कामहरू गर्दाखेरिमा यी गतिहरूको दिन पारेर काम गर्नुभयो भने राम्रो हुनेछ। भने नराम्रो गतिहरू 3 गते र 12 गते यहाँहरूको लागि राम्रो रहने छैन। 3 गते र 12 गते पनि कामहरू गर्दाखेरिमा सकेसम्म नगरेकै राम्रो रहनेछ। शुभ अङ्क 2, 6, 8 अङ्क सकेसम्म जोडी अङ्कहरू, जोड अङ्कहरू प्रयोग गर्नुहोला, राम्रो रहनेछ। भने 1, 3, 5 अङ्कहरू शुभ रहने छैनन्, नराम्रो रहनेछन्। कुनै सट्टाबाजीहरू लगानी गर्दै हुनुहुन्छ कतैतिर अथवा कतै चिट्टाहरू काट्दै हुनुहुन्छ भने पनि यो 1 3 5 नम्बर अथवा बिजोड नम्बर सकेसम्म प्रयोग नगर्नुहोला, यसले तपाईँलाई राम्रो गर्ने छैन। यो महिनामा शुभ सेतो रङ राम्रो रहनेछ। सेतो रङ अति राम्रो रहनेछ यहाँहरूको लागि। सेतो रङ प्रयोग गर्नुहोला कुनै कामहरू गर्दाखेरि भने। रातो रङ यहाँहरूलाई खराब रहनेछ, रातो रङले यहाँहरूलाई राम्रो गर्ने छैन। रातो रङ सकेसम्म प्रयोग नगर्नुहोला। र खाने क्रममा पनि सेतो चिजहरू अथवा लगाउने क्रममा पनि सेतो चिजहरू लगाउनु भयो भने राम्रो रहनेछ। भने यहाँहरूको लागि शुभ बार शुक्रबार रहेको छ। शुक्रबार दिन कुनै पनि कामहरू गर्दाखेरि राम्रो रहनेछ। सोमबार पनि यहाँहरूको केही मात्रामा राम्रो रहनेछ। भने मङ्गलबार सकेसम्म कुनै पनि कामहरू प्रयोग नगर्नुहोला। मङ्गलबार दिन गरेको कामहरूले यहाँहरूलाई काममा बाधा सिर्जना हुन सक्नेछ। यात्रा गर्दै हुनुहुन्छ भने पनि मङ्गलबार दिन यात्राहरू नगर्नुहोला। भने यात्राहरू यहाँको केही छोटो यात्राहरू तर रमाइलो यात्राहरू रहनेछ। पर्यटकसँग सम्बन्धित कुराहरूले अथवा व्यापारसँग सम्बन्धित कामहरूले गर्दा यात्रा गर्नुपर्ने स्थिति हुन सक्नेछ। अलिकति स्वास्थ्यमा केही मात्रामा समस्या आउन सक्ने, टाउको दुख्ने अथवा टाउकोसँग सम्बन्धित कुराहरू, दिमागसँग सम्बन्धित कुराहरू अथवा सामान्य कुराहरू पनि भर्खर भर्खर राखेको सामानहरू बिर्सिने, कता कता के के नपुग्या जस्तो हुने, अलिकति छिटो रिस उठ्ने जस्ता यो महिनामा हुन सक्ने भएको कारणले कामहरू गर्दा खानपिनमा विशेष विचार गरेर खानुहोला। रसिलो चिजहरू अलिकति बढी खानुहोला, राम्रो रहनेछ। बिहानमा उठिसकेपछि एकछिन योगा गर्नुहोला। योगा गर्यो भने यहाँहरूको लागि चाहिँ यो बिर्सिने समस्याले चाहिँ समाधान हुनसक्छ अथवा टाउको दुख्ने समस्या पनि बिहानको ध्यानले गर्दा यहाँहरूलाई राम्रो रहनेछ। सिंह राशि। सिंह राशि हुने यहाँहरूको लागि यो महिनामा सूर्यले व्यय भनेर भनेको छ। 12 स्थानमा सूर्य बसेको कारणले गर्दाखेरिमा खर्च बढाउनेछ। सूर्यले खर्च बढाउने स्वास्थ्यसँग सम्बन्धित कामहरूले गर्दाखेरि अलिकति खर्च बढ्ने हुनसक्छ। विदेश जानु भने लगानी गरेको लगानी व्यर्थ जान सक्छ। यो महिनामा व्यर्थै जान सक्ने हुनसक्छ। कतै विदेशको लागि पैसा फसाउने तर त्यसको काम चाहिँ नहुन सक्ने स्थिति देखिन सक्छ। सरकारी जागिरमा हुनुहुन्छ भने पनि सरकारी जागिरमा त्यति राम्रो नहुन सक्छ। कतै कतै कसैले सरकारी जागिरमा लगाइदिन्छु भनेर पैसा खान सक्ने स्थिति सिर्जना हुन सक्छ। ख्याल गर्नुहोला। पैसा दिँदा एकदम विचार गरेर दिनुहोला। भने व्यापार व्यवसायमा पनि रातो चिजको व्यापार व्यवसायहरू, काठको व्यापार व्यवसायहरू अथवा त्यति राम्रो रहने छैन। यो महिना भने जस्तो मेनपातसँग सम्बन्धित विषयहरूले पनि त्यति राम्रो यहाँहरूलाई गर्ने छैन। सिंह राशि हुने तपाईँहरूको लागि यो महिनामा अलिकति गुरु राम्रो रहेको कारणले शिक्षासँग सम्बन्धित विषयहरू, स्टेसनरीहरू अथवा शिक्षाको व्यापार जस्तो नयाँ भर्ना विद्यार्थीहरूसँग सम्बन्धित कुनै पनि चिजहरू स्टेसनरीदेखि लिएर यो त्योसँग सम्बन्धित ढुवानीहरू, त्योसँग सम्बन्धित होलसेलहरू, शिक्षासँग सम्बन्धित अथवा धर्मसँग सम्बन्धित सामानहरूको बिक्री वितरणहरू अथवा पुस्तकहरू राम्रो रहनेछ यो महिनामा। र कतै धर्मकर्ममा गएर धार्मिक प्रतिष्ठानहरूमा मान सम्मान मिल्न सक्ने स्थिति पनि यो महिनामा रहनेछ। शुभ कार्यमा संलग्न हुन सक्ने स्थिति यो महिनामा रहनेछ तपाईँहरूको लागि। भने शुक्र पनि राम्रो रहेको छ। शुक्रले पनि शुभ फल दिइरहेको छ। धन प्राप्तिको योगहरू लिएर शुक्र आएको छ भने शुक्रसँग सम्बन्धित ब्युटी पार्लरसँग सम्बन्धित, पर्यटनसँग सम्बन्धित विषयहरू कामहरू गर्न सक्नुहुनेछ। सञ्चारसँग सम्बन्धित, लेखनसँग सम्बन्धित कामहरूले यहाँलाई राम्रो गर्नेछ भने शनि पनि राम्रो रहेको कारणले गर्दाखेरि केही राम्रो रहेको कारणले गर्दाखेरिमा यहाँहरूले धातुसँग सम्बन्धित कामहरूले पनि राम्रो रहनेछ। हार्डवेयर चलाउँदै हुनुहुन्छ अनि हार्डवेयरसँग सम्बन्धित विषयहरूले राम्रो गर्नेछ। मोबाइल व्यापार व्यवसायहरू, मोबाइलसँग सम्बन्धित, ड्राइभिङसँग सम्बन्धित विषय व्यवसायहरू राम्रो रहनेछ। फलफुलसँग सम्बन्धित विषयहरू, खेतीपाती, कृषिका व्यापारहरूले यहाँलाई राम्रो गर्नेछ भने स्वास्थ्यमा भने केही अलिकति समस्या आउन सक्ने हुनसक्छ। पेटको समस्याहरू आउन सक्ने स्थिति यहाँहरूलाई देख्न सकिन्छ भने श्वास प्रश्वाससँग सम्बन्धित विषयहरूले पनि अलिकति समस्या नदेला भन्न सक्ने स्थिति रहँदैन। आफूभन्दा तल्लो लेभलको व्यक्तिहरूसँग सरसल्लाह गरेर कामहरू गर्नुहोला। गुरुसँग अथवा माथि लेभलमा गुरुलाई मानेर कामहरू गर्नुभयो भने राम्रो रहनेछ। यो महिनामा यहाँहरूका लागि शुभ गते 1 गते, 3 गते, 10 गते, 22 गते र 29 गते यहाँहरूका लागि निकै राम्रो रहनेछ। यी गतेहरूमा शुभ कामहरू गर्नुहोला भने 1 गते, भने नराम्रो गतिहरूमा 4 गते त्यति राम्रो रहेको छैन। 23 गते र 32 गते पनि यहाँहरूको लागि शुभ दिन रहेको छैन। यी गतिहरूमा काम गर्दा विशेष विचार गर्नुहोला। अङ्क भने यहाँहरूको लागि 5 नम्बर, 6 नम्बर, 7 नम्बर प्रयोग गर्न सक्नुहुनेछ भने 3 नम्बर, 8 नम्बर, 9 नम्बर चाहिँ अङ्कहरू प्रयोग नगर्नुहोला। कतै चिट्टा काट्दै हुनुहुन्छ, सट्टाबाजीहरूमा लगानी गर्दै हुनुहुन्छ भने यी अङ्कहरू चाहिँ विशेष विचार गर्नुपर्ने हुनसक्छ। बारको लागि भने यहाँहरूले शुक्रबार अति राम्रो रहेको छ। शुक्र पोजिटिभ भएको कारणले शुक्रबारको दिन राम्रो रहेको छ भने सिंह राशि भएको कारणले आइतबार पनि केही राम्रो माध्यममा राम्रो रहनेछ भने मङ्गलबारको दिन कुनै पनि कामहरू सुरु नगर्नुहोला। मङ्गलबार गरेको कामहरूले यहाँलाई त्यति राम्रो चाहिँ शुभता दिने छैन भने यो महिनामा विशेष गरेर यहाँहरूले खानपिनमा अलिकति विशेष विचार गर्नुहोला। सूर्यलाई जल चढाउने अथवा शनिबार दिनमा पिपरमा जल चढाउने कामहरू गर्नुभयो भने मङ्गलबार दिनको दिनमा माछा मासुहरू अथवा अभक्ष्य चिजहरू नखानुहोला, राम्रो रहनेछ। कुनै पनि नराम्रो कामहरू अथवा त्यस्तो छ भने यहाँहरूले चाहिँ आफ्नो इष्टदेवता अथवा शिवशङ्कर भगवान्लाई स्मरण गरेर मलाई नराम्रो नहोस् भगवान् भनेर भन्नको लागि यहाँहरूले शिवजीको प्रार्थना गर्न सक्नुहुनेछ, स्मरण गर्न सक्नुहुनेछ र सूर्यलाई जल चढाउन सक्नुहुनेछ। त्यसले राम्रो रहनेछ। मङ्गलबार दिन माछा मासुहरू नखानु होला, अभक्ष्य चिजहरू नखानु होला, यहाँहरूको लागि राम्रो रहनेछ। कन्या राशि। कन्या राशि भने तपाईँहरूको लागि यो महिनामा सूर्यले पनि राम्रो फल लिएर आउनुभएको छ। सूर्यले लाभ दिने देखिन्छ भने सूर्यले राम्रो लाभको स्थान दिइरहनु भएको छ। विभिन्न किसिमका वस्त्रहरू लाभ हुन सक्नुहुन्छ। जागिरमा पदोन्नति हुन सक्ने स्थिति अथवा नयाँ जागिरको दौरानमा हुनुहुन्छ, नयाँ जागिर खोज्दै हुनुहुन्छ, नयाँ जागिरको लागि अप्लाई गर्दै हुनुहुन्छ भने पनि यहाँहरूको लागि राम्रो समय रहेको छ। यो महिनामा अप्लाई गर्नुभयो अति राम्रो रहनेछ, शुभता रहनेछ। केही मेहनत त गर्नै पर्ने हुन्छ, तर पनि मेहनतको फल चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, सार्थकता हुनेछ मेहनतले। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य पहलले पद प्रतिष्ठा प्राप्त गर्ने समय रहेको छ। व्यापार व्यवसायमा हुनुहुन्छ भने काठको व्यापार व्यवसायहरू, अन्नको व्यापार व्यवसायहरू अथवा मेडिकलसँग सम्बन्धित व्यापार व्यवसायहरू, राम्रो खालको किराना व्यापार व्यवसायहरूले पनि राम्रो रहनेछ। यहाँहरूको लागि रातो व्यापार व्यवसायहरू, कुनै पनि रातो चिजको व्यापार व्यवसायहरूले पनि अति राम्रो गर्नेछ भने मेन पावरका सँग सम्बन्धित, विदेशसँग सम्बन्धित विषयहरूले पनि यहाँहरूलाई यो महिनामा राम्रो रहनेछ। मेडिकलसँग सम्बन्धित विषयहरू पनि यहाँहरूलाई राम्रो रहनेछ। कन्या राशि भएको तपाईँहरूको लागि भने मङ्गल पनि राम्रो रहेको छ। मङ्गलले गर्दाखेरिमा रातो चिजहरू र पृथ्वीसँग सम्बन्धित इँटा, ढुङ्गा, माटोको व्यापार व्यवसायहरू, पृथ्वीसँग सम्बन्धित प्रत्यक्षसँग सम्बन्धित भएको व्यापार व्यवसायहरू, माछा मासुका रातो चिजको व्यापार व्यवसाय राम्रो रहनेछ। शुक्र पनि राम्रो रहेको कारणले शुक्रले पनि यहाँलाई शुभता फल दिइरहेको हुनेछ। भने स्टेसनरी, ब्युटी पार्लरसँग सम्बन्धित, फेन्सीसँग सम्बन्धित व्यापार व्यवसायहरू यहाँलाई निकै राम्रो रहनेछ। केतु पनि राम्रो रहेको छ यो महिनामा तपाईँहरूको लागि भने केतुले पनि आकाश मार्गसँग सम्बन्धित विदेश जाने कुराहरू, आकाशसँग सम्बन्धित अनुसन्धानका क्षेत्रहरूमा निकै राम्रो रहनेछ यो महिनामा भने। तपाईँहरूले यो महिनामा विशेष गरेर गतिहरू भने 1 गतेको दिन राम्रो, 1 गते, 3 गते, 5 गते, 12 गते, 15 गते, 23 गते र 29 गते यहाँहरूको लागि राम्रो गतिहरू रहेका छन् भने नराम्रो गतिहरू भनेको 7 गते, 17 गते, 27 गतेको दिन 7 आउने र बिजडी केही मात्रामा नराम्रो रहेको छ। 7 गतेको दिन, 17 गतेको दिन, 27 गतेको दिन गरेका कामहरूले यहाँलाई असफलता दिनेछ भने शुभ अङ्क प्राप्त गर्नु कामहरू गर्नुको लागि 4 नम्बर, 6 नम्बर प्रयोग गरेर कामहरू गर्नुहोला। सट्टाबाजी हुनुहुन्छ, कतिले चिट्टा काट्दै हुनुहुन्छ भने 4 नम्बर, 6 नम्बर प्रयोग गर्नुहोला भने 5 नम्बर, 7 नम्बर यहाँले प्रयोग नगर्नुहोला। 5 नम्बर, 7 नम्बर यहाँको लागि राम्रो अङ्क रहेको छैन भने रङ प्रयोग गर्दै रङ रातो रङ यहाँले प्रयोग गर्न सक्नुहुन्छ। रातो रङ अति राम्रो रहेको छ भने पहेँलो र कालो रङ चाहिँ यहाँहरूको लागि यो महिनामा राम्रो रहने छैन। प्रयोग सकेसम्म नगर्नुहोला। कामहरू गर्दाखेरिमा यहाँहरूले आइतबार दिन निकै राम्रो रहेको छ। आइतबार दिन कुनै पनि कामहरू सुरु गर्न सक्नुहुनेछ भने शनिबारको दिन कामहरू सुरु नगर्नुहोला। कामहरू गर्दाखेरिमा शनिबारको दिन यहाँहरूलाई समस्या सिर्जना गराउन सक्नेछ भने यहाँहरूले यो महिनामा अलिकति कफसँग सम्बन्धित विषयहरू, वातसँग सम्बन्धित हात खुट्टाहरू दुख्ने, घुँडाहरू दुख्ने अथवा यो चल्दै आएको बिमारहरू अथवा जुन सिजनमा आउने बिमारहरू हुन्छ त्यस्तो बिमारहरूले यहाँहरूलाई अलिकति केही मात्रामा असर गर्ने भएको कारणले गर्दाखेरिमा विशेष गरेर कामहरू गर्दाखेरि भने अलिकति विचार गर्नुहोला। खानपिनमा निकै ख्याल गर्नुहोला।
ख्याल गर्नु, खानपिनमा ख्याल गर्नुभयो भने राम्रो रहनेछ यहाँहरूलाई। अरू भने यहाँहरूको लागि यो महिनामा राम्रो रहनेछ। तुला राशि। तुला राशि हुने यहाँहरूको लागि यो महिनामा राम्रो भएको छ। कर्म प्राप्ति भनेर दशम स्थानमा बसेर सूर्य भगवान हेरिरहनु भएको छ। कर्म कामहरू तपाईँहरूको सफलता हुनेछ। कुनै पनि कामहरू, नयाँ कामहरूको खोजीमा हुनुहुन्छ, सरकारी जागिरको लागि प्रयासरत हुनुहुन्छ भने यो महिनामा यहाँहरूलाई सूर्यले निकै राम्रो दिनेछन्, सूर्यले सफलता दिनेछन्। राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो रहनेछ, मेडिकल क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो रहनेछ। यहाँहरूलाई मेन पावर, वैदेशिक रोजगार सम्बन्धी अथवा मेन पावरसँगको कामहरूले पनि यहाँहरूलाई निकै राम्रो गर्नेछ यो महिनामा। मङ्गल मध्यम रहनेछ। मङ्गलले ठ्याक्क सोचेर त्यो कामहरू चाहिँ नगराउन सक्छ, मध्यम मध्यम तरिकाले जानेछ भने उहाँ माटोसँग सम्बन्धित व्यापार व्यवसायहरू अथवा इँटा ढुङ्गासँग सम्बन्धित व्यापारहरूले पनि यहाँलाई ठिकै ठिकै गर्नेछ, मध्यमता रहनेछ। अस्पतालसँग सम्बन्धित कुराहरू, माछा मासुको व्यापार व्यवसायहरूले पनि उहाँलाई यहाँहरूलाई मध्यमता रहनेछ भने घाटा चाहिँ हुँदैन, फाइदा चाहिँ कम हुन सक्छ। त्यस्तो किसिमको चाहिँ स्थिति रहेको छ। सेना, पुलिस, आर्मीमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो महिनामा चाहिँ राम्रो रहेछ। पदोन्नति हुने अथवा राम्रो पद प्राप्त हुने, राम्रो ठाउँमा सरुवा हुन सक्ने स्थिति पनि देखिएको छ। राजनीतिक क्षेत्रमा पनि राम्रो देखिएको छ भने बुध राम्रो रहेको कारणले गर्दाखेरिमा बुधको बोलीसँग सम्बन्धित अदालती कामहरू, बोलीसँग सम्बन्धित कुराहरू, ढुवानी का कामहरू अथवा मोबाइलसँग सम्बन्धित कामहरूले यहाँलाई राम्रो रहनेछ। सञ्चार क्षेत्रमा हुनुहुन्छ भने निकै राम्रो रहनेछ। यो महिनामा होटल व्यवसायहरू गर्दै हुनुहुन्छ भने राम्रो रहनेछ। बृहस्पति पनि राम्रो रहेको कारणले गर्दाखेरिमा यहाँ शिक्षासँग सम्बन्धित कुराहरू राम्रो रहनेछ। शिक्षासँग सम्बन्धित स्टेसनरीहरू, पुस्तक व्यापारहरू, व्यापार व्यवसायहरूलाई यहाँलाई राम्रो गराउनेछ। भने अब यहाँहरूको लागि यो महिनामा गते, शुभ गतेहरू 3 गते राम्रो रहेको छ, 5 गते राम्रो रहेको छ, 17 गते, 24 गते राम्रो रहेको छ, 26 गते र 31 गते पनि यहाँहरूको लागि के कामहरू गर्दै हुनुहुन्छ भने राम्रो रहेको छ। भने 2 गते, 9 गते, 20 गते र 29 गते यहाँहरूको लागि राम्रो गति रहेको छैन। त्यो दिन कामहरू गर्दाखेरि अति धेरै ख्याल गरेर कामहरू गर्नुहोला। भने शुभ अङ्क यहाँहरूको लागि 3 नम्बर, 6 नम्बर निकै राम्रो अङ्क रहेको छ। के सट्टाबाजी गर्दै हुनुहुन्छ, चिट्टा काट्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भने 3 नम्बर, 6 नम्बर प्रयोग गर्नुहोला र 1 नम्बर पनि यहाँको लागि राम्रो रहनेछ। भने 7 नम्बर, 8 नम्बर, 9 नम्बर यहाँको लागि यो महिनामा राम्रो रहने छैन। यहाँहरूले रातो रङ प्रयोग गर्न सक्नुहुनेछ। रातो रङले यहाँहरूलाई राम्रो गर्नेछ भने कालो रङ प्रयोग नगर्नुहोला। कुनै पनि कामहरू गर्दा कालो रङ सकेसम्म प्रयोग नगरेको राम्रो रहनेछ। भने बार आइतबार राम्रो रहेको छ, निकै राम्रो छ। तुला राशिको लागि शुक्रबार पनि राम्रो रहेको छ, शुक्रबार पनि राम्रो कामहरू गर्न सक्नुहुनेछ। भने शनिबारको दिनमा काम सकेसम्म नगर्नुहोला। बिहिबार घातबार भएको कारणले पनि त्यति राम्रो त हुँदैन, तर शनिबार चाहिँ विशेष यहाँहरूको लागि राम्रो रहने छैन। अलिकति केही कामहरू गर्दाखेरिमा भने यहाँहरूले नसासँग सम्बन्धित कुराहरू, हात खुट्टा दुख्ने, हात खुट्टा झमझमाउने अथवा मौसमसँग सम्बन्धित बिमारहरूले पनि यहाँहरूलाई सताउन सक्ने भएको कारणले खानपिनमा विशेष विचार गर्नुहोला। पानीमा नरोज्नुहोला। पानीमा रोज्नुभयो भने तपाईँको समस्या सिर्जना हुन सक्छ। यो महिनामा विशेष कामहरू गर्दाखेरिमा ख्याल गरेर कामहरू गर्नुहोला। बिहानको साइत हेरेर निस्किने बेलामा चाहिँ सकेसम्म साइत हेरेर र सूर्य भगवानलाई नमस्कार गरेर स्मरण गरेर तपाईँको आफ्नो महालक्ष्मीलाई पनि स्मरण गरेर निस्किनु भयो भने यहाँहरू काम चाहिँ राम्रो रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरूको लागि यो महिनामा त्यति राम्रो देखिएको छैन। सूर्यले कान्ति क्षय भनेर भनेको छ भने मान सम्मानमा घात हुन सक्ने स्थिति रहेको छ। तपाईँहरूको केही मान सम्मान हुँदै गर्दै हुनुहुन्छ अथवा जागिरमा, सरकारी जागिरमा सम्मान प्राप्त गर्ने स्थितिमा पुग्नु भएको छ। प्रमोसनको लागि केही सिफारिसहरू हुँदै आएको छ भने पनि कता कता छुट्छ कि भन्ने स्थिति डर रहनेछ। मनमा कामहरू गर्दाखेरि निर्णय लिन सक्ने क्षमता कम हुन सक्नेछ। कतैतिर जानुभएको छ भने पनि राम्रो सम्मानको लागि जाँदै हुनुहुन्छ भने पनि कसैले केही नराम्रो भनिदिनाले तपाईँहरूको मन चित्त दुख्न सक्ने स्थिति पनि यो महिनामा रहन सक्नेछ। कामहरू गर्दाखेरिमा यहाँहरूले अलिकति विशेष गरेर विचार गरेर काम गर्नुपर्ने स्थिति रहेको छ। यो महिनामा केही अलिकति प्रेमसँग सम्बन्धित कामहरूले पनि यहाँहरूलाई मध्यमता दिनेछ। यो महिनामा भने अलिकति छालासँग सम्बन्धित चिजहरूले अथवा छालाको समस्या, नसाको समस्याहरू यो महिनामा देखिन सक्ने स्थिति पनि रहेको छ। विशेष विचार गर्नुहोला। बुध राम्रो रहेको छ यो महिनामा। बुधले यहाँहरूलाई कृषिसँग सम्बन्धित कुराहरू, पशुपक्षीसँग सम्बन्धित कुराहरू, बोलेर गर्ने कुराहरू, अदालती कामहरूले पनि राम्रो गर्नेछ। ढुवानी मेडिकल सम्बन्धी अथवा ढुवानी सम्बन्धी कामहरू राम्रो गर्नेछ। मोबाइलसँग सम्बन्धित कामहरूले पनि यहाँहरूलाई राम्रो र राम्रो गर्नेछ। यो महिनामा सञ्चारसँग सम्बन्धित कुराहरू पनि समय राम्रो रहनेछ। अलिकति यहाँहरूले यो महिनामा प्रेममा अलिकति अर्कोले केही भनिदिने भएको कारणले गर्दाखेरिमा अरूको कुरा सुन्ने भएको कारणले प्रेममा खटपट आउन सक्ने रहनेछ। शिक्षा पनि मध्यम मध्यम रहेको छ। अलिकति अरूको सहयोग लिएर मात्रै शिक्षामा अगाडि बढाउन पर्ने स्थिति रहनेछ भने यहाँहरूले कानुनसँग सम्बन्धित, मोबाइलसँग सम्बन्धित, सञ्चारसँग सम्बन्धित, कृषिसँग सम्बन्धित अध्ययन चाहिँ निकै राम्रो रहनेछ। अरू अध्ययनहरू चाहिँ अलिकति समस्या दिनेछ भने विशेष गरेर मेडिकल र इन्जिनियरिङ फ्याक्टरमा चाहिँ केही चाहिँ समस्या सिर्जना हुन सक्ने स्थिति पनि यो महिनामा देखिएको छ। भने कामहरू गर्दाखेरि अलिक हिँड्दा यात्रा गर्दाखेरि ख्याल गर्नुहोला, सवारी साधनबाट चोटपटक लाग्न सक्ने स्थिति सिर्जना हुन सक्छ। 81 बिरामी हुन सक्ने, ज्वरो आउन सक्ने स्थिति सिर्जना हुन सक्नेछ यो महिनामा। नजाने जो तरिकाले बेलुका सुत्दा राम्रै सुत्यो भने बिहान उठ्दा ज्वरो आउन सक्ने स्थिति हुन सक्ने देखिन्छ भने कामहरू गर्दा ख्याल गर्नुहोला। कफ जम्ने र कफसँग सम्बन्धित समस्याहरू पनि सिर्जना हुन सक्छ यो महिनामा, ख्याल गर्नुहोला। भने यो महिनामा वृश्चिक राशि हुनेहरूको लागि 1 गते राम्रो गतेको हिसाबले 1 गते, 7 गते, 9 गते, 18 गते, 28 गते र 32 गते राम्रो रहेको छ भने 3 गते, 12 गते, 22 गते र 31 गते आउनुको लागि त्यति राम्रो गते देखिएको छैन। कामहरू गर्दा होस पुर्याउनु पर्ने स्थिति रहनेछ भने शुभ अङ्क 2 नम्बर, 2 अङ्क, 3 अङ्क, 7 अङ्क यहाँको लागि राम्रो रहनेछ भने 1 8 अङ्क, 1 अङ्क 8 अङ्क अथवा 1 नम्बर 8 नम्बर चाहिँ यहाँको लागि त्यति राम्रो रहने छैन। बुध राम्रो रहेको कारणले गर्दाखेरि यो महिनामा यहाँहरूले निलो रङ प्रयोग गर्न सक्नुहुनेछ। निलो कपडाहरू लगाउने अथवा निलो रङहरू प्रयोग गर्न सक्नुहुनेछ। हरियो निलो खालको, हरियो खालको, निलो खालको रङहरू यहाँको लागि राम्रो रहनेछ। यसै पनि साउन महिनामा विशेष गरेर निलो रङहरू प्रयोग गर्नु भन्छन् र यहाँहरूको लागि पनि यसले निकै राम्रो गर्नेछ। भने काम अलिकति रातो रङ सकेसम्म प्रयोग नगर्नुहोला। रातो रङ र काले यहाँलाई र पहेँलो रङले पनि यहाँलाई नराम्रो गर्नेछ। रातो र पहेँलो रङहरू प्रयोग सकेसम्म नगर्नुहोला, यसले राम्रो गर्दैन, तपाईँहरूलाई अशुभता दिन्छ। काम बन्दै बन्दै गरेको कामहरू त्यो कलर थेरापी भन्छ, त्यो रङको कारणले गर्दा पनि यहाँको कामहरू बिग्रिन सक्ने स्थिति रहन सक्ने स्थिति रहन्छ। भने यहाँहरूले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने शनिबारको दिन कामहरू सुरु गर्न सक्नुहुन्छ। शनिबारको दिन गरेको कामले यहाँलाई राम्रो गर्नेछ भने आइतबार दिन कामहरू नगर्नुहोला। सकेसम्म आइतबार गरेको कामले यहाँलाई असफलता दिनेछ र यहाँ वृश्चिक राशि भएको कारणले शुक्रबार पनि घातबार हो, त्यसले गर्दा पनि शुक्रबार पनि विशेष विचार गर्नुहोला। भने आइतबार चाहिँ यहाँको लागि विशेष गरेर नराम्रो बारको हिसाबले रहेको छ। भने स्वास्थ्यको दृष्टिकोणले मैले अघि भनिसकेको छु र अलिक विशेष विचार गर्नुहोला। हड्डीसँग सम्बन्धित काम समस्याहरू सिर्जना हुन सक्छ, रगतसँग सम्बन्धित समस्याहरू पनि यहाँलाई केही मात्रामा देखाउन सक्ने भएको कारणले ख्याल गर्नुहोला। धनुराशि हुने तपाईँहरूको लागि यो महिनामा सूर्यले राम्रो फल लिएर नआएको कारणले गर्दा तपाईँलाई समस्या सिर्जना हुन सक्छ, कष्ट हुन सक्नेछ, बिमार बढ्न सक्ने स्थिति हुन सक्छ। छातीसँग सम्बन्धित र रगतसँग सम्बन्धित कुराहरू अथवा हड्डीसँग सम्बन्धित समस्या हुन सक्ने स्थिति रहनेछ। यो महिनामा विशेष विचार गर्नुहोला, समस्या सिर्जना हुन सक्नेछ। राहु र शुक्र दुईटा ग्रह निकै राम्रो रहेको छ। राहु र शुक्रले यहाँलाई राम्रो फल दिनेछ। जस्तो विषादीहरूसँग सम्बन्धित अथवा बारुदसँग सम्बन्धित विषयहरू, दलालीसँग सम्बन्धित विषयहरू कामहरूले राम्रो गर्नेछ यहाँहरूको लागि। शुक्र पोजिटिभ रहेको कारणले शुक्रले यहाँहरूलाई ब्युटिसियन सम्बन्धी, ब्युटी पार्लरसँग सम्बन्धित, पर्यटनसँग सम्बन्धित कामहरू पनि राम्रो रहनेछ। आयुर्वेदिक क्षेत्रको कामहरू पनि यहाँहरूलाई राम्रो रहेको छ। लक्ष्मी योग लिएर आएको छ शुक्रले। अचानक धन प्राप्त गर्न सक्छ। जो पुरानो फँसेको पैसाहरू छ, उठ्दैन कि भन्ने स्थितिको पैसाहरू पनि यो महिनामा उठ्न सक्ने स्थिति रहनेछ। प्रेम सम्बन्ध राम्रो रहनेछ। कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने प्रेमको कारणले, प्रेम प्रेमिकालाई भनेको कारणले काम सफल हुन सक्ने स्थिति पनि रहनेछ। भने कामहरू गर्दाखेरिमा श्रीमती अथवा महिलालाई सोधेर महिलासँग सल्लाह गरेर कामहरू गर्नुहोला। यो महिनामा राम्रो रहनेछ। यो महिनामा तपाईँहरूको लागि 2 गते, 7 गते, 9 गते, 11 गते, 13 गते, 20 गते, 22 गते र 30 गते यहाँहरूको लागि काम सफल हुनेछ। भने कामहरू गर्दाखेरिमा 5 गते, 15 गते, 24 गते र 32 गते कामहरू सुरु नगर्नुहोला। यो दिन गरेको काम तपाईँलाई राम्रो रहने छैन।
भने अङ्क प्रयोग गर्दा सट्टाबाजीहरू गर्दै हुनुहुन्छ, चिट्टा काट्दै हुनुहुन्छ भने यहाँबाट 2 अङ्क, 6 अङ्क, 8 अङ्क, विशेष गरेर जोर अङ्क प्रयोग गर्नुहोला, राम्रो रहनेछ। भने 1 अङ्क, 5 अङ्क, 9 अङ्क यस्ता बिजोडी अङ्कहरू चाहिँ यो महिनामा तपाईँहरूको लागि राम्रो रहने छैन। कामहरू गर्दै हुनुहुन्छ भने सेतोमा मिक्स कलर, हल्का सेतोमा मिक्स भएको कलरहरू रङहरू प्रयोग गर्नुभयो भने यो महिनामा निकै राम्रो रहनेछ। रातो रङ प्रयोग नगर्नुहोला, रातो रङले यहाँहरूलाई राम्रो गर्ने छैन। राम्रो बार सोमबार रहेको छ, सोमबारको दिन कामहरू गर्नुहुन्छ भने राम्रो रहनेछ भने आइतबारको दिन कुनै पनि कामहरू सुरु नगर्नुहोला। शुक्रबार यहाँहरूको लागि घातबार रहेको कारणले गर्दा शुक्रबार पनि अलिकति राम्रो रहने छैन। शुक्रबार दिन यात्राहरू गर्दा विशेष विचार गर्नुहोला। शिक्षासँग सम्बन्धित विषयले त्यति राम्रो रहने छैन। यहाँहरू कामहरू गर्दाखेरिमा भने यात्रा गर्न पर्ने हुनसक्छ, यात्रामा अलिकति विशेष विचार गर्नुहोला। यात्रामा कतै कतै नरमाइलो खालको यात्रा हुन सक्ने स्थिति पनि रहनेछ। र सरकारी कामकाजको लागि फाइदा नहुने कामकाजको लागि पनि यात्रा गराउन सक्ने भएको कारणले ख्याल गर्नुहोला। विशेष विचार गर्नुपर्ने कुराहरू हुनसक्छ भने यो महिनामा स्वास्थ्यको दृष्टिकोणले अलिकति केही सुधार त हुनेछ, तर रगतसँग सम्बन्धित, हड्डीसँग सम्बन्धित र यो विषयहरूले र छातीसँग सम्बन्धित विषयहरूले यहाँहरूलाई समस्या सिर्जना हुन सक्ने स्थिति देखिन्छ। भने पुरानो रोग छ, पहिलाको बिमार छ भने पनि त्यसले अलि बढी च्याप्छ कि त भन्ने स्थिति यो महिनामा रहने भएको कारणले गर्दा यहाँहरूले आफ्नो इष्टदेवता अथवा कुलदेवतालाई सम्झिएर अथवा शिवजीलाई सम्झिएर स्मरण गर्नुभयो भने चाहिँ यो समस्याबाट मुक्त हुन सक्ने स्थिति रहनेछ यो महिनामा। यहाँहरूको लागि बाँकी शुभ रहोस्। मकर राशि। मकर राशि हुने तपाईँहरूको लागि यो महिनामा अलिकति सूर्यले धन हानि भनेर धन क्षति गर्ने र गमनम भनेको छ यात्रा गर्ने र धन पनि खर्च हुने, यात्रामा चाहिँ सन्तोष नहुने खालको यात्रा, त्यसमाथि पनि पैसा खर्च हुने स्थिति यो महिनामा रहने देखिन्छ। र सरकारी जागिरमा हुनुहुन्छ, जबमा हुनुहुन्छ भने कतै नचाहिँदो ठाउँमा भ्रमणमा जानुपर्ने अथवा मन नभएको ठाउँमा सरुवा जानुपर्ने स्थिति हुनसक्छ। कतै कतैबाट अपजस आउन सक्छ। कसैले तपाईँले राम्रो काम गर्दा पनि त्यसलाई कुरा लगाएर केही गरेर चाहिँ तपाईँलाई नराम्रो स्थिति बनाइदिन्छ। तपाईँको मनै परिवर्तनको अर्को तपाईँलाई जसले सुविधा दिन्छ त्यो व्यक्तिको मन परिवर्तन गराइदिन सक्छन् तपाईँहरूको नजिकको मान्छेहरूले। त्यो कारणले विशेष गरेर काम गर्दाखेरि भने गोप्यता राखेर काम गर्नुहोला। गुरु राम्रो रहेको कारणले गर्दा शिक्षामा राम्रो रहनेछ। शिक्षामा धन अति राम्रो धन लाभ हुने स्थिति र शिक्षासँग सम्बन्धित विषयहरूमा जे काम गर्दै हुनुहुन्छ, स्टेसनरी व्यापारहरू, पुस्तकका व्यापार व्यवसायहरू, ढुवानी सुवानी कामहरू गर्दै हुनुहुन्छ भने राम्रो रहनेछ। आयुर्वेदिक क्षेत्रमा आयुर्वेदिक व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ, राम्रो रहनेछ। यो महिनामा तपाईँहरूको लागि भने निकै राम्रो रहनेछ। धर्मसँग सम्बन्धित विषयहरू धर्म कर्ममा लाग्नुभएको छ भने राम्रो हुन्छ। धार्मिक पुस्तकहरू, पूजाका सामानहरू बिक्री वितरण गर्दै हुनुहुन्छ भने पनि राम्रो रहनेछ। यो महिनामा अनुसन्धानको क्षेत्रमा राम्रो रहनेछ, शिक्षा क्षेत्रमा राम्रो रहनेछ। केतु पनि राम्रो रहेको कारणले गर्दाखेरि आकाश मार्गसँग सम्बन्धित कुराहरूले पनि राम्रो रहनेछ। वैदेशिक कामहरूले पनि राम्रो रहनेछ यो महिना र तपाईँहरूको लागि। भने मङ्गल अलिकति खराब रहेको कारणले गर्दाखेरिमा पृथ्वी तत्त्वसँग सम्बन्धित कुराहरूले समस्या दिन सक्ने हुनसक्छ। सामान्य तरिकाले पनि एक्कासी बिरामी गर्न सक्ने भएको कारणले ख्याल गर्नुहोला। स्वास्थ्यमा अलिकति सन्तोषजनक नहुन सक्छ, आँखामा समस्या हुनसक्छ, रगतसँग सम्बन्धित समस्या हुनसक्छ। उपचारको लागि केही रकम खर्च गर्न पर्ने स्थिति रहनेछ भने आफ्नो दाजुभाइसँग सम्बन्धित दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सँग पार्टनरमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने विशेष ख्याल गरेर काम गर्नुलाई यो महिनामा राम्रो रहने छैन। यो महिनामा तपाईँहरूको लागि 4 गते राम्रो रहेको छ, 9 गते राम्रो रहेको छ, 11 गते, 15 गते, 23 गते, 30 गते र 32 गते यहाँहरूको लागि कामहरू गर्दा राम्रो रहनेछ भने 7 गते, 8 गते, 17 गते, 27 गतेको दिन यहाँहरूले काम गर्दाखेरिमा विशेष विचार गर्नुहोला, त्यो दिन राम्रो रहने छैन। कामहरू गर्दै हुनुहुन्छ, सट्टाबाजी गर्दै हुनुहुन्छ, चिट्टा काट्दै हुनुहुन्छ भने 5 नम्बर र 9 नम्बर यहाँहरूको लागि निकै राम्रो रहनेछ भने 3 अङ्क 8 अङ्क यो राम्रो रहने छैन। प्रयोग गर्दा काम विशेष विचार गर्नुहोला। शुभ रङ यहाँहरूको लागि पहेँलो रङ निकै राम्रो रहनेछ यो महिनामा।
पहेँलो रङ प्रयोग गर्न सक्नुहुनेछ। मकर राशि भएको कारणले कालो रङ पनि केही मात्रामा राम्रो रहनेछ, तर विशेष गरेर पहेँलो रङ चाहिँ यहाँहरूको लागि शुभता रहनेछ। भने रातो रङ प्रयोग नगर्नुहोला, रातो रङले यहाँहरूलाई समस्या सिर्जना हुन सक्ने स्थिति देखिएको छ। भने बार शुभबार र बिहिबार रहेको छ। शनि तपाईँ राशिको स्वामी शनि भएको कारणले शनिबार पनि राम्रै हुन्छ, तर विशेष बिहिबार भने निकै राम्रो रहेको छ। भने मङ्गलबारको दिन कुनै पनि कामहरू सुरु गर्दा मङ्गलबार कामहरू सुरु नगर्नुहोला, राम्रो रहने छैन। गणेश भगवानको प्रार्थना गरेर गणेश भगवान अथवा हनुमानको प्रार्थना गरेर पाठ पूजाहरू गरेर यहाँहरूले हे भगवान नराम्रो नहोस् है भनेर उहाँहरूलाई स्मरण गरेर फुल चढाउनु होला, रातो फुल चढाउनु होला। राम्रो फुल चढाउँदा भने रातो फुल चढाउनु होला, राम्रो रहनेछ। र रातो र पहेँलो खालको फुलहरू चढाउनु होला, राम्रो रहनेछ। र यहाँहरूले आमा स्त्रीहरूसँग सम्बन्धित अथवा आमा अन्टीहरू अथवा गुरु आमाहरू गुरुसँग सरसल्लाह लिएर कामहरू गर्नुभयो भने राम्रो रहनेछ। कामहरू गर्दाखेरिमा अलिकति विचार गर्नुहोला। शिक्षामा अति राम्रो रहेको छ, प्रेम सम्बन्ध राम्रो रहनेछ, यहाँहरूको लागि प्रगाढ रहनेछ। बिचमा बिग्रेको छ प्रेम सम्बन्ध भने पनि यो महिनामा सुधार भएर आउनेछ। प्रेम प्रेमिका बिचमा फोनै अफ भएको भए पनि यो महिनामा कता कता त्यसले सुधार दिनेछ। त्यस्तो राम्रो समय भनिरहेको छ यहाँहरूलाई। बाँकी समय भने शुभ रहोस्। कुम्भ राशि। कुम्भ राशि भने तपाईँहरूको लागि सूर्यले रिपुनाश सुखम भनेको छ भने शत्रुलाई नाश गर्नेछ। तपाईँहरूको विरोधीहरू, तपाईँहरू कुनै पनि कामहरू गर्दाखेरिमा प्रतिस्पर्धात्मक स्थितिमा पुग्नु भएको छ, चुनौतीपूर्ण कामहरूमा हात हाल्नु भएको छ भने सफल हुने समय यो महिनामा रहेको छ। कतै मुद्दा मामिलातिर हुनुहुन्छ भने पनि तपाईँहरूको जित सुनिश्चित जस्तै हुनेछ। अलिकति राम्रो कामहरूमा हात हाल्नु होला, नराम्रो कामबाट जित भने हुने छैन। कसैको लागि विरोधको काम अथवा अरूको लागि नराम्रोको लागि मुद्दा हाल्नुभएको छ भने चाहिँ त्यसमा सफलता हुन सक्ने स्थिति देखिँदैन, तर राम्रोको लागि भने अवश्य जित्ने स्थिति रहनेछ। प्रतिस्पर्धात्मक स्थितिमा हुनुहुन्छ भने जित तपाईँको हुनेछ, तपाईँहरूले जित्ने स्थिति रहनेछ। खेलतिर हुनुहुन्छ, कुनै खेलमा हुनुहुन्छ भने पनि राम्रो रहनेछ। तपाईँले यो महिनामा निकै राम्रो सफलता वाह वाह हुने खालको स्थिति सिर्जना हुन सक्छ। तपाईँलाई सरकारी जागिरमा हुनुहुन्छ भने राम्रो रहेको छ। राजनीतिक क्षेत्रमा पनि निकै राम्रो रहेको छ। प्राइभेट जागिरमा पनि तपाईँलाई यो महिनामा राम्रो रहेको छ। मङ्गलले पनि अर्थ लाभ सुख भनेको कारणले गर्दा माटो ढुङ्गासँग सम्बन्धित पृथ्वी तत्त्वसँग सम्बन्धित विषयहरूले राम्रो रहनेछ। राम्रो रहने, निकै राम्रो व्यापार व्यवसाय हुनेछ। मेडिकलसँग सम्बन्धित व्यापार व्यवसाय राम्रो रहनेछ भने यहाँबाट बुध पनि राम्रो रहेको छ यो महिनामा। फलफुलसँग सम्बन्धित, कृषिसँग सम्बन्धित व्यापार व्यवसाय राम्रो रहनेछ। मेडिकलसँग सम्बन्धित, हार्डवेयरले सँग सम्बन्धित व्यापार व्यवसाय राम्रो रहनेछ। सञ्चारसँग बोलेर खाने किसिमका कुनै पनि व्यापार व्यवसायहरूले यहाँहरूलाई राम्रो गर्नेछ। गुरु अलिकति खराब भयो, बृहस्पति खराब भएको कारणले शिक्षामा भने समस्या आउन सक्छ, ख्याल गर्नुहोला। कतै अलिकति गुरुहरूलाई सम्मान गर्नुहोला, अन्यथा तपाईँलाई घटनाहरू घट्न सक्ने स्थिति रहनेछ। विशेष गरेर विचार गरेर कामहरू गर्नुहोला। शिक्षामा भने अलि बढी मेहनत गर्नुपर्ने स्थिति रहनेछ। पहिलाभन्दा अरूको सहयोग लिएर मलाई सिकाइदिए त भन्नुपर्ने स्थिति रहनेछ। जानेकै कुराहरू पनि बिर्सिन सक्नुहुनेछ। परीक्षामा लेख्ने क्रममा चाहिँ पहिला भएकै कुराहरू, जाने कुराहरू पनि बिर्सिन सक्ने स्थिति रहनेछ। भने यो महिनामा तपाईँहरूको लागि शुभ 5 गते, 6 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 25 गते, 27 गते यहाँहरूको लागि राम्रो रहेको छ। भने यहाँहरूले कामहरू गर्दाखेरिमा 2 गते, 9 गते, 19 गते र 29 गते राम्रो गते रहेको छैन। काम गर्दा होस पुर्याएर काम गर्नुहोला। र शुभ अङ्क यहाँहरूको लागि सट्टाबाजी हुनुहुन्छ, चिट्टा काट्दै हुनुहुन्छ भने 2 अङ्क र 4 अङ्क यहाँहरूको लागि राम्रो रहनेछ। 7 अङ्क, 6 अङ्क र 7 अङ्क यहाँहरूको लागि यो महिनामा राम्रो रहने छैन। त्यो काम गर्दा विशेष विचार गर्नुहोला। कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने रङ निलो रङ र रातो रङ प्रयोग गर्न सक्नुहुनेछ। यहाँहरूले रातो र निलो रङ प्रयोग गर्न सक्नुहुन्छ, त्यसले राम्रो रहनेछ। र भने पहेँलो रङ, यो गुरु खराब भएको कारणले गर्दाखेरि पहेँलो रङ प्रयोग गर्दै नगर्नुहोला। पहेँलो रङले यहाँहरूलाई विशेष समस्या सिर्जना हुन सक्ने स्थिति रहनेछ। भने शुभ बार, राम्रो बार सोमबार रहेको छ। सोमबारको दिन कामहरू, कुनै पनि कामहरू सुरु गर्दा सोमबारको दिन कामहरू गर्न सक्नुहुनेछ। सोमबार दिन अति राम्रो रहेको छ। भने बिहिबारको दिन कुनै पनि नयाँ कामहरू सकेसम्म नगर्नुहोला। यहाँहरूलाई हात खुट्टा दुख्ने, झमझमाउने, घुँडाहरू दुख्ने समस्या सिर्जना हुन सक्ने भएको कारणले खानपिनमा विशेष विचार गर्नुहोला। कामहरू गर्दाखेरिमा केही सानोतिनो यात्राहरू हुन्छ, रमाइलो खालको यात्राहरू हुनेछ। व्यापार बिजनेसलाई फोकस गरेर र कृषि र व्यापारलाई फोकस गरेर यहाँहरूको लागि यो महिनामा यात्रा हुने भएको कारणले विशेष राम्रो रमाइलो यात्रा हुनेछ। रमाउनु पर्ने स्थिति रहनेछ। कामहरू गर्दाखेरिमा मङ्गल पनि राम्रो र सूर्य पनि राम्रो रहेको कारणले गर्दा बुवासँग, दाजुहरू, दिदीबहिनीसँग र सरसल्लाह गरेर, साथीहरूसँग सरसल्लाह गरेर काम सुरु गर्नुभयो भने यो महिनामा राम्रो रहनेछ। मीन राशि। मीन राशि हुने तपाईँहरूको लागि सूर्यले दैन्यम भनेर भनेको कारणले गर्दाखेरिमा अलिकति विद्या स्थानमा, पाँचौँ स्थानमा रहेको कारणले अर्थनाश हुनसक्छ, पैसा खर्च हुनसक्छ बढी। तपाईँलाई स्वास्थ्यसँग सम्बन्धित विषयहरूले, अध्ययनसँग सम्बन्धित विषयहरूले यहाँहरूलाई पैसा खर्च गराउन सक्ने स्थिति रहनेछ भने सरकारी जागिरमा हुनुहुन्छ भने र राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो, त्यति राम्रो रहने छैन। यो महिनामा अनाहकमा नखाएको विष लाग्न सक्ने स्थिति यो महिनामा रहन्छ, विशेष विचार गर्नुहोला। भने शनि राम्रो रहेको, शनिले वित्त लाभ सुखम भनेको छ, जसले गर्दा धातुसँग सम्बन्धित कुराहरू, बिजुलीसँग सम्बन्धित कुराहरू, बिजुलीको व्यापार व्यवसायहरू, हार्डवेयरसँग राम्रो कुराहरू, औषधिको व्यापार व्यवसायहरूले यहाँलाई राम्रो रहनेछ। कर्मचारी तन्त्रमा पनि राम्रो गर्नेछ। काम गर्ने तल्लो मजदुरी गरेर खानेहरूलाई पनि निकै राम्रो रहनेछ यो महिनामा। बुध राम्रो रहेको कारणले गर्दा फलफुलसँग सम्बन्धित कृषि व्यापार व्यवसायहरू, बोलेर खानेकुराहरूले पनि यहाँलाई राम्रो गर्नेछ। मेडिकल, मोबाइलसँग सम्बन्धित कुराहरूले पनि राम्रो गर्नेछ। सञ्चारसँग सम्बन्धित कुराहरूले पनि केही मात्रामा राम्रो गर्नेछ भने शुक्र खराब भएको कारणले प्रेममा, सम्बन्धमा केही मात्रामा अरूको कुरा सुन्ने भएको कारणले असर गर्न सक्ने स्थिति रहनेछ यहाँहरूको लागि। शिक्षा राम्रो रहेको छ। शिक्षामा विशेष गरेर यहाँहरूको लागि IT सेक्टरमा अथवा कम्प्युटर सम्बन्धी, इन्जिनियर सम्बन्धी, यो फ्याक्ट्री सम्बन्धी अथवा विज्ञानसँग सम्बन्धित, मेडिकलसँग सम्बन्धित कुराहरू, ज्योतिषसँग सम्बन्धित कुराहरू, धार्मिक अध्ययनले यहाँहरूलाई निकै राम्रो गर्नेछ। यो महिनामा सानो सानो खालको यात्रा हुनेछ। धर्म कर्म गर्न हिँड्ने स्थिति यो महिनामा रहेको छ तपाईँहरूको लागि। भने यो महिनामा कामहरू गर्दाखेरिमा 2 गते, 9 गते, 15 गते, 16 गते, 18 गते र 27 गते र 29 गते यहाँहरूका लागि निकै राम्रो रहेको छ भने 3 गते, 13 गते, 21 गते र 31 गते यहाँहरूको लागि राम्रो रहने छैन। ख्याल गर्नुहोला। कामहरू गर्दाखेरि भने विशेष गरेर यी गतेहरूलाई नपारेको राम्रो रहनेछ भने शुभ अङ्क यहाँहरूको लागि 3 नम्बर, 4 नम्बर र 7 नम्बर यहाँहरूको लागि राम्रो अङ्क रहेको छ। कुनै चिट्टा काट्दै हुनुहुन्छ, सट्टाबाजी गर्दै हुनुहुन्छ भने राम्रो रहेको छ भने 1 नम्बर, 5 नम्बर र 6 नम्बर यहाँहरूको लागि राम्रो रहने छैन। भने शुभ रङ निलो रङ शुभ रहेको छ यहाँहरूको लागि। निलो रङ र कालो रङले पनि केही मात्रामा राम्रो गर्नेछ। विशेष गरेर निलो रङ प्रयोग गरेर कामहरू गर्नुहोला, राम्रो रहनेछ। रातो रङ प्रयोग नगर्नुहोला। रातो रङ तपाईँलाई समस्या सिर्जना हुनसक्छ, भन्दै गरेको कामले बिग्रिन सक्छ। भने सरकारी जागिरको लागि प्रयास गर्दै हुनुहुन्छ भने रातो रङ प्रयोग गर्दै नगर्नुहोस्, त्यसले तपाईँलाई राम्रो गर्ने छैन। भने शनिबारको दिन यहाँहरूलाई राम्रो रहेको छ। बिहिबारको दिन त्यति राम्रो रहेको छैन र आइतबार पनि यहाँहरूको लागि राम्रो रहेको छैन। शनिबार र बिहिबार चाहिँ राम्रो रहेको छ। बिहिबारको राशिको दृष्टिकोणले मीन राशिको मालिक नै बृहस्पति भएको कारणले बिहिबार पनि राम्रो रहेको छ भने शनिबार पनि यहाँहरूको लागि राम्रै रहेको छ। आइतबार र शुक्रबार कामहरू गर्दा नगर्नु होला, सकेसम्म राम्रो रहने छैन। यी दुईटा बारमा चाहिँ कामहरू गर्दा विशेष गरेर विचार गर्नुहोला। आफ्नो साथी सङ्गति सँग सरसल्लाह गरेर गरेको कामहरूले राम्रो रहनेछ। कर्मचारी तन्त्रहरूमा बरु आफूभन्दा तल्लो स्तरको व्यक्तिहरूसँग कसरी गर्ने होला त भनेर सरसल्लाह, तल्लो स्तरको व्यक्तिहरूले दिएको सरसल्लाह पनि यो महिनामा तपाईँलाई राम्रो गर्ने, अति राम्रो गर्नेछ। भने न्याय क्षेत्रमा रहेको व्यक्तिहरूसँग अथवा आर्मी पुलिसहरू भयो अथवा न्याय क्षेत्रमा वकिलहरू भयो, यस्तो व्यक्तिहरूसँग सरसल्लाह गरेर कामहरू गर्नुभयो भने यहाँहरूको लागि राम्रो रहनेछ। र आफ्ना साथीहरू, नजिकको साथीहरू, तपाईँहरूसँग उमेर मिल्ने खालको व्यक्तिहरूसँग र दिदीबहिनीसँग सरसल्लाह गरेर गरेको कामले यहाँहरूलाई राम्रो रहनेछ। बाँकी दिन यहाँको शुभ रहोस्। अन्त्यमा अहिलेसम्म हाम्रो भिडियो हेरेर सहयोग गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। केही कामहरू तपाईँहरू ज्योतिषसँग सम्बन्धित कुराहरू, धार्मिकसँग सम्बन्धित कुराहरू, वास्तुसँग सम्बन्धित कुनै पनि कुराहरू, घरमा वास्तु मिलिरहेको छैन, के गर्ने होला भन्ने समस्याहरू छ भने यहाँहरूले सम्झन सक्नुहुनेछ।
कर्मकाण्ड सम्बन्धी कुनै पनि कामहरूको लागि यहाँहरूले सम्झन सक्नुहुनेछ। र पूजापाठको लागि कुनै सामग्रीहरू आवश्यकता परेको खण्डमा पनि हामीलाई सम्झन सक्नुहुनेछ। हाम्रो सम्पर्क तल डिस्क्रिप्सनमा हामीले यहाँहरूलाई दिने उपलब्ध गराउनेछौँ। र अहिलेसम्म यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, लाइक सेयर कमेन्टहरू गर्नुहोला। तपाईँको एक सेयरले अर्को व्यक्तिको भविष्यमा सुधार आउन सक्ने स्थिति रहेको कारणले र तपाईँहरूलाई पनि धर्म हुन्छ, राम्रो पनि हुन्छ। सेयर पनि गर्न नबिर्सिनु होला र कमेन्ट गरेर कहाँदेखि हेर्दै हुनुहुन्छ र हाम्रो भिडियो कस्तो देखिरहनु भएको छ, सुधार गर्नुपर्ने कुराहरू के छन्, कुन सिस्टमबाट हामीले जाँदा उपयुक्त हुन्छ भन्ने विषयमा पनि यहाँहरूको राय सुझावको हामी प्रतीक्षामा छौँ। यहाँहरूको लागि बाँकी समय अब यो श्रावण महिनाभरिको समय निकै शुभता रहोस्। शिवशङ्कर भगवानको पूजापाठ गर्नुहोला। निलो रङ प्रयोग गर्दा, हरियो रङ प्रयोग गर्दा यो महिनामा राम्रो रहनेछ। र बाहिर निस्किँदा हिँड्दा भने ख्याल गर्नुहोला, धेरै व्यक्तिहरूले कोरोना कारणले ज्यान गुमाइरहेको कारणले तपाईँ हामी त्यसबाट अछुतो रहन सकियोस् भन्ने म कामना गर्दै यहाँहरू समक्ष बिदा हुन्छु। धन्यवाद।